हिजो अस्पतालमा क्यान्सर रोगीहरू भेटेको छु। विषादीको प्रयोग नगर्न किसानलाई अनुरोध गरिरहेको छु। खेतबारीमा गोबर मलको प्रयोग गर्न सुझाव दिएको छु। क्यान्सर रोग हुने खानेकुरा उत्पादन, बिक्री वितरण र प्रयोगमा रोक लगाउन हरेक जनता र सरकारसँग अनुरोध गरेको छु। दर्शकवृन्द नमस्कार। जनताका विभिन्न स्वास्थ्य सम्बन्धी जटिल देखिएका समस्याहरू आजको कार्यक्रममा तपाईँलाई देखाउँदै जानेछु। र जटिल देखिएका समस्या, ससाना नानी बाबुहरूलाई पनि क्यान्सर हुने गरेको छ। के कारणले ससाना नानी बाबुलाई क्यान्सर हुन्छ त? यसको एउटा गरिएको प्रारम्भिक अनुसन्धान विश्लेषण यस्तो रहेको छ। तपाईँ लामो समयदेखि चुरोट खाइरहनु भएको छ। चुरोटको कारणले, बुवाले चुरोट खाएको कारणले छोरालाई क्यान्सर भयो भन्दा विश्वास नलाग्न सक्छ। तर बाबु दशौँ वर्षदेखि चुरोट खाइरहेको छ भने अब जन्मिने बच्चालाई क्यान्सर हुँदैन त? अवश्य पक्का पनि हुनसक्छ। हामीले यो विश्लेषण गरेका छौँ। तर कसैको जीवनमा मेल खाएमा संजोग मात्रै हुनेछ। आज क्यान्सर के कारणले हुने गर्दछ? क्यान्सर दैनिक चुरोट सेवनको परेको कारणले। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि चुरोट अत्याधिक मात्रामा सेवन गरेकै कारणले फोक्सोको क्यान्सर भई अकालमा ज्यान गएको थियो। दर्शक महानुभावहरू, यस्तो उदाहरण हाम्रो गाउँ समुदायमा धेरै रहेका छन्। हाम्रो शरीरको मृगौला के कारणले बिग्रिने गर्दछ, यो विषयमा हामी तपाईँलाई थप खोजमूलक जानकारी आगामी अङ्कमा दिनेछौँ। र रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बेस हुन्छ। र खेतबारीमा अर्ग्यानिक गोबर मल विषादीको प्रयोग नगरी खेतबारीको माटोको पहिचान गर्न आवश्यक रहेको छ। म रोगबारेमा तपाईँलाई बताउँदै थिएँ। रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै बेस हुन्छ। त्यसैले तपाईँले आफ्नो स्वास्थ्यलाई स्वस्थ र दुरुस्त राख्नका लागि हरेक दिन शारीरिक व्यायाम गर्न पनि आवश्यक रहेको छ। मानिसहरू, सहरका मानिसहरू बिहान सबेरै हिँड्ने गर्दछन्। गाउँका मानिसहरू पनि जङ्गलतर्फ हिँड्ने गर्दछन्। जङ्गलको हावा स्वच्छ पाउने विश्वास मानिसहरूमा रहेको छ। तर गाउँको पनि हावापानी एकदमै स्वच्छ हुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई म देखाउँदैछु, रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिनु नै बेस हुन्छ भन्दै आजको कार्यक्रम स्वास्थ्य सम्बन्धी हामीले हाम्रो खानेकुरामा विशेष गरेर सावधानी अपनाउन जरुरी रहेको छ भने खेतबारीमा विषादीको प्रयोग नगरी अर्ग्यानिक खेती गर्न, गोबर मलको प्रयोग गर्न आवश्यक रहेको छ भन्दै आजको कार्यक्रममा तपाईँलाई म केही कविताहरूबाट जानकारी दिनेछु। देखिएको कटहरको बोट वर्षौँ अगाडि रोपिएको हो। देखिएको कटहरको बोट वर्षौँ अगाडि रोपिएको हो। यहाँ हेर्न सक्नुहुन्छ। महिनौँ अगाडि रोपिएका मकैका दानाहरू ढोट काट्ने अवस्थामा किसानलाई भ्याइ नभ्याइ छ। अनि केही वर्ष अगाडि रोपिएको गाईबस्तुको लागि नभई नहुने पोसिलो घाँस, जुन घाँस यहाँ हेर्न सक्नुहुन्छ काब्रोको रहेको छ। अब भने म गाईको घाँस, गाईबस्तुको लागि घाँस देखाउँदैछु। यो घाँस पशु चौपाया गाई भैँसीको लागि दुधालु घाँस हो। किसान दाजुभाइ दिदीबहिनीहरू, यो घाँसलाई उखु तथा ढोडे घाँस पनि भन्न सक्छौँ। आजको कार्यक्रममा तपाईँलाई म जानकारी दिइरहेको छु। हामीले हाम्रो स्वास्थ्यलाई हानि नोक्सानी पुर्याउने र स्वास्थ्यलाई खराब पार्ने कुनै पनि खानेकुराहरू उत्पादन, बिक्री वितरण र प्रयोग नगर्न र नगराउन पनि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा यहाँ देख्न सक्नुहुन्छ, यो पनि आँपको बोट हो। आँप फलहरूको राजा हो। आज कार्यक्रममा यहाँ हेर्न सक्नुहुन्छ, म देखाउँदैछु यो मकैको बोटहरू। यो मकैबाट हामी के के बनाउन सक्छौँ? मकैबाट, मकैको पिठोबाट सातु, मकैको ढिँडो, मकैको चामलबाट खाना। यो मकै चाहिँ विशेष गरेर चिनी रोग र सुगर रोगी बिरामीलाई विशेष औषधिको रूपमा पनि सुगरलाई कम गर्छ भन्ने विश्वास रहेको छ। र मकैको चामल चाहिँ विशेष गरेर मधुमेह अर्थात् सुगर रोग भएका व्यक्तिहरूलाई चाहिँ रोगलाई कम गर्न, सुगरलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। दर्शकवृन्दहरू, आजको कार्यक्रममा हेर्न सक्नुहुन्छ। अब भन्दै अब म तपाईँलाई कविताबाट आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कराउँदैछ एउटा मान्छे घरमा आएर कुरै नबुझिकन, कराउँदैछ एउटा मान्छे घरमा आएर कुरै नबुझिकन, अहो कति बहादुरी ऊ, अहो कति बहादुरी हो। मैले थाहा पाउँदा बाहुन भएर पनि पटकाभरि जाँड पिउने गर्थ्यो, आज घरमा आएर ऊ कराउँदैछ, भुक्दैछ कुकुर जस्तो कुरै नबुझिकन। किन्नेको खुसी हुन्छ, कसैको स्वार्थमा लिप्त बन्दैन मान्छे, मान्छे कसैको कुरामा अडिँदैन। मान्छे त्यो मान्छे हो आफ्नै सही बुद्धि र विवेकको प्रयोग गरेर अगाडि बढ्छ। आज त्यो मान्छे हो, त्यो मान्छे अगाडि आगै बलिरहे पनि आगोका झिल्काहरू टेक्दै पन्चाउँदै अगाडि बढ्छ। त्यो बहादुरी मान्छे हो, कसैको अन्याय र अत्याचार सहँदैन। त्यो मान्छे हो एक ढिका एक चिम्टी सिन्दुर झैँ अगाडि बढ्छ। त्यो मान्छे हो सङ्घर्षशील जीवनको मान्छे। त्यो मान्छे हो जीवन भिरमा फलेको फर्सी जस्तो, त्यो मान्छे हो जीवन पेडालको पातमा अडिएको पानी जस्तो, त्यो मान्छे हो जीवनका जस्तासुकै आरोह अवरोह सङ्घर्षहरूमा पाइला अगाडि बढाउने त्यो सङ्घर्ष हो मान्छे। त्यो जीवनमा पानी, जुन पानी बिना प्यास मेट्न सकिँदैन। दर्शकवृन्द, अझै पनि कराउँदैछ एउटा मान्छे घरमा आएर कुरै नबुझिकन स्वार्थमा लिप्त भएका मान्छेहरू अर्काको पछाडि लाग्ने त्यो मान्छे होइन, अर्काको कुरा सुन्ने त्यो मान्छे होइन। हरेक मान्छेको विवेक हुन्छ। कोही मान्छे कसैको भर कसैको कुरा सुनेर अगाडि बढ्दैन। त्यो बुद्धिमानी मान्छे हो, आफ्नै विवेक र बुद्धिले अगाडि बढ्छ, त्यो आफ्नै दिमागले चल्छ, त्यो मान्छे हो। आकाश देख्छु म यति बेला, हेर्न सक्नुहुन्छ बादल विभिन्न रङमा परिवर्तन भएको छ। अनि वर्षौँ अगाडि रोपेका साना बिरुवाहरू दसौँ अर्को मान्छेको शरीरभन्दा उचाइमा दौडाउँदै गएको छ। झ्याम्म परेका यी रुख बिरुवाहरूले पुरै जङ्गल जस्तो देखिएको छ। अनि म सानो हुँदा रोपेको आँपको बोटमा आँप फलेको छ। अहो मेरो उमेर कति डाँडो काट्दै गयो, कति अरौ कति आरोह अवरोह पार गर्दै गएँ। दर्शकवृन्द, उकालो चढ्दा पनि ठेस लाग्छ भने ठेस लागोस्, उकालो चढ्न म छोड्नेवाला छैन। ओह्रालो झर्दा पनि हरिणले लखेट्छ भने म जुझ्न तयार छु। उकालो जाँदै ओह्रालो झर्दै सङ्घर्ष नै जीवन हो। यो जीवन सङ्घर्षशील रहेको छ। सङ्घर्षशील रहेको जीवनमा सङ्घर्ष गर्न सक्नुपर्छ र सिक्नुपर्छ। भुक्ने कुकुरले कहिले टोक्दैन, भुक्ने कुकुरले कहिले टोक्दैन, टोक्यो भने त्यसको उपचार हुँदैन। यदि मान्छे पनि अर्काको दिमागमा चल्न थाल्यो भने त्यो मान्छे सही हुँदैन, त्यो मान्छे गलत हुनसक्छ। अझै पनि कराउँदैछ त्यो मान्छे, उसको रगत उम्लिरहेको हुनसक्छ, नेपथ्यमा आवाजहरू कानले सुनिरहेको छ। त्यो मान्छे हिजो सेतो रङको डबकामा जहाँ लिप्त पिउँदै थियो, आहा आज त्यो मान्छे दाँत फुस्किँदै गयो, बुढेसकालले छुँदै गयो, अझै पनि भुक्दैछ कुकुर जस्तो त्यो मान्छे। आज किन त्यो मान्छे अर्काको बुद्धि र दिमागमा चलिरहेको छ? अब भन्नुहोस्, त्यो मान्छे फेल भएको मान्छे जो आफ्नो दिमागले चलेको छ, आगो बलिरहेको सल्किँदैछ तैपनि ऊ अगाडि बढ्दैछ। त्यो मान्छे पाइला पाइलामा ठेस लाग्दै पनि सङ्घर्षमा चलिरहेको छ। त्यो मान्छे विवेकशील मान्छे, कसैको कुरा नसुनी आफ्नै दिमागले चल्ने त्यो बुद्धिमानी मान्छे। अनि सङ्घर्ष नै जीवन हो, भिरमा फलेको फर्सी जस्तो मान्छेको जीवन हो, त्यो सङ्घर्ष हो जीवन। कति बेला कहाँ गएर टुङ्गिने केही थाहा छैन। दर्शकवृन्दहरू, मानिसको सबैभन्दा ठुलो चाहिँ रिस र शत्रु अनि घमण्ड हो। यसलाई परित्याग गर्न आवश्यक रहेको छ भन्दै आजको यो विशेष कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? आजको कार्यक्रममा तपाईँलाई म गजल पनि सुनाउँदैछु। एकोहोरो रोटी पाक्दैन, यदि पाक्छ भने एकोहोरो पकाएर देखाउनुहोस्। करोडौँ जनताहरू एकोहोरो पाकेको रोटी हेर्नको लागि तयार छन्। एक्लै कराएको केही अर्थ हुँदैन। अर्थ त जहाँ हुन्छ जनताले न्याय पाएको बेला त्यो खुसी त हुन्छ, देशमा परिवर्तन अनि जनताले धेरै सुविधा पाएको बेला। अर्थ एक्लै कराएको केही हुँदैन, त्यो मान्छेको भेल्यु हुँदैन। आकाशमा उड्ने चरीलाई समाउन खोज्छु भनेर एउटा दुईटा शब्द दुई चारजना मान्छेलाई भन्यो भने त्यो मान्छेहरू हाँस्न थाल्छन्, उसको खिल्ली उडाउन थाल्छन्। तर चोट र पीडामा डुबेको मान्छेको एउटा कथा सारङ्गीको धुनसँगै गीत बनाएर गायो भने त्यो भाइरल हुन्छ, त्यो अर्कै कथा। व्यथै व्यथाले जन्जिरमा बाँधिएको जिन्दगीको त्यो अर्कै कथा। त्यो एउटा मान्छे सपनामा बिउजिएर खाटबाट भुइँमा लड्दा सुतेको मान्छे, आहा उसले सपना देखेछ, त्यो अर्को मान्छे। रुखमा फलेको फल भुइँमा झर्छ, त्यो पृथ्वीको बलको कारणले। उडिरहेको जहाज आगलागी भएर धरतीमा झर्छ, त्यो इन्जिनमा समस्या भएको कारण कि चरा उडेर ठोकिएको कारण। त्यो मान्छे आज एउटा घरमा आएर भुक्दैछ, त्यो अर्कै मान्छे। आज एउटा मान्छे आफ्नै दिमागले चलिरहेको छ, त्यो बुद्धिमानी हो, अर्कै मान्छे। दर्शकवृन्द, मकैका घोगाहरू नभएपछि मकैको बोटको यहाँ कुनै सुन्दरता छैन, कुरूप देखिएको छ, जुन कुरूप मान्छेको जीवनमा कहिले देखिनु हुँदैन। त्यसैले मान्छे स्वाभिमानी हुन आवश्यक रहेको छ, मानिस हिमाल चाहिँ अटल हुन आवश्यक रहेको छ। एक थुकी सुकी मान्छे कसैको दिमागमा चल्दैन, त्यो अर्कै मान्छे। जो मान्छे आफ्नै दिमागले काम गर्छ त्यो बुद्धिमानी मान्छे। हजारौँ ताराहरू आकाशमा 9 लाखे हुन्छन् रे, मैले किताबमा सानो हुँदा पढेको थिएँ। अनि पूर्णिमाको जुनमा हेर्छु टोलाउँदै आकाशतिर 9 लाखे तारा छन् त यो ब्रह्माण्डमा गन्न त म सक्दिनँ, किनकि त्यो अर्कै गन्ने यन्त्र रहेको छ। दर्शकवृन्द, समयको घडीहरू यति छिटो चलिरहेको छ, तपाईँले टरकका टरक पैसा थुपार्दा पनि त्यो समय फर्केर आउँदैन। त्यसैले घमण्ड, रिस, शत्रु र दमन गरेर यहाँ केही फाइदा छैन। घैँटामा भरि राखिएको पानी पनि ढुङ्गाले हान्यो भने त्यो पानी घैँटा फुटेका कारणले जमिनमा झरेर खेर जान्छ। यस्ता पनि हुन्छन् जिन्दगीमा। दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? जाँदा जाँदा एउटा गजल, चिच्याएर कराउने आवाजले तिमीलाई छोला, तर चोटिएको टुक्राले मलाई भने छुन सक्दैन, किनकि म त भिर पहरा पनि फोर्ने एउटा मान्छे, तिमी त जमिनलाई दुलो पार्दै भित्र पस्ने मान्छे। आहा, विडम्बना पीडाभित्रको रहरमा गुम्सिएको त्यो अर्कै मान्छे। आहा, सपनामा देखेर दिउँसै विकासको लहर फिजाउने त्यो अर्कै मान्छे। उडिरहेको धुलो पानी परेपछि उड्न छोड्छ, त्यो एउटा बेग्लै दृश्य। अनि गुडिएको गाडी इन्जिन फेल भएका कारणले बिग्रिन सक्छ, चेक जाँचको कमीको कारणले, अनि रिसमा झोकिएर कराउने मान्छेको बुद्धिमत्ताको कमीको कारणले त्यो अर्कै मान्छे। आहा, सिँढीहरूमा चढ्दा चढ्दै भर्याङको एउटा खुइकिलो फुस्क्यो भने मान्छे लड्छ, उसले नहेरेका कारणले आज उज्यालो बत्ती निम्न सक्छ लोड सेडिङका कारणले। हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोस् भन्दै आजको यो छोटो जानकारी तपाईँलाई कस्तो लागिरहेको छ, आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया भने हामीलाई दिन नबिर्सिनुहोला भन्दै आजको यो छोटो जानकारीबाट तपाईँहरू समक्षबाट बिदा हुने मन नहुँदा पनि हामीलाई समयले नेटवर्क काटिसकेको छ। हाम्रो लेखिएको सताक्षी दर्शन नारायण शिवगति सब्सक्राइब लेखेको ठाउँमा अवश्य पनि थिच्न भने नबिर्सिनु होला र अल लेखेको ठाउँलाई पनि बटनलाई अल गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हामी अर्ग्यानिक प्रकृतिका विभिन्न उत्पादनहरूलाई पनि हाम्रो कार्यक्रममा रोचक रूपमा देखाउँदै आउँदा आज पनि साँझ झमक्क परेको छ। तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको हुनाले रोचक कुराकानी र विशेष फरक प्रसङ्गमा उठान गर्ने बाचा गर्दै आजको यो विशेष जानकारीबाट म पनि बिदा हुन चाहन्छु। बाँकी रहेको तपाईँको समय शुभ रहोस्।